नमस्कार साथीहरू, आजको भिडियोको शीर्षक छ होली। अब सुरु गरौँ आजको भिडियो। होली पर्व अथवा फागु पूर्णिमा खास गरी नेपाली तथा भारतीयहरूले प्रत्येक वर्षको फाल्गुन शुक्ल पूर्णिमा दिनमा मनाइने हिन्दूहरूको प्रमुख चाड हो। हिन्दू संस्कृति अनुसार यसको इतिहास त्रेता युगसँग जोडिएको छ। त्रेता युगमा भगवान विष्णुका परम भक्त प्रहलादसँग यस चाडलाई जोडेर हेरिन्छ। हिरण्यकशिपुका पुत्र प्रहलादलाई आफ्नै बहिनी प्रहलादकी फुपू होलिकाले आगोमा भस्म पार्न लाग्दा होलिका आफै आगोमा भस्म भएकी थिइन् र विष्णु भक्त प्रहलादलाई केही नभएको त्यही दिनको सम्झनामा होली पर्व मनाउन सुरु भएको मानिन्छ। यो चाडले वसन्त ऋतुको आगमनको शङ्खघोष गर्दछ। होली रङको चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू हालेर एक अर्कालाई रङ्गीन बनाउँछन्। होली पर्व मनाउनुको पौराणिक कारण र इतिहास छ। होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। राति होलिका दहन गरिसकेपछि बिहान पानीमा रङ घोलेर एक अर्कामाथि फाल्ने चलन छ। ससाना बालबालिकादेखि वृद्धवृद्धासम्म सबैले होलीमा रमाइलो गर्छन्। युवा युवतीहरू गीत गाउँदै नाच्दै होली खेल्छन्। भनिन्छ कि होलीका दिन पुरानो कटुता समाप्त गरेर दुश्मनी बिर्सेर मान्छे एक अर्कासित एक अद्वितीय सम्बन्ध स्थापित गर्दछन्। यस पर्वलाई फाल्गुन पूर्णिमाको दिनमा मनाउने भएकाले यसलाई फागुवा पनि भनिन्छ। होली पर्व घर परिवार साथीभाइ आपसमा रङमा रङ्गिएर उल्लासपूर्वक मनाउने फागु पूर्णिमाको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती तथा प्रौढहरूका पुल तथा जत्थाहरू हातमा रङ र रङ्गीन घोल पदार्थ लिएर गाउँदै बजाउँदै रमाइलो र होहल्ला गर्दै आपसी रिसबिसलाई बिर्सिएर उत्साह र उमङ्गका साथ मनाउने रङ्गीन पर्वको रूपमा लिइन्छ। फागु शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्गो गाडेपछि होली सुरु भएको मानिने फागु पर्व पूर्णिमाको राति उक्त चिर लिङ्गोलाई ढालेर जलाएपछि समाप्त भएको ठानिन्छ अथवा मानिन्छ। अब कुरा गरौँ होलीको इतिहासको विषयमा। होलीको बारेमा पौराणिक भनाइअनुसार प्राचीन कालमा अथवा त्रेता युगमा नास्तिक हिरण्यकशिपु नामक एक राक्षसको जन्म भएको थियो। हिरण्यकशिपुलाई भगवान विष्णुले नरसिंह अवतार लिएर मारेका थिए। हिरण्यकशिपुका छोरा प्रहलाद विष्णुका परम भक्त थिए। आफ्नै छोरा प्रहलादले भगवान विष्णुको साधना गरेको हिरण्यकशिपुलाई मन परेको थिएन। त्यसैले उसले प्रहलादलाई मार्न धेरै योजनाहरू बनाएका थिए। एक योजना अनुसार हिरण्यकशिपुले छोरालाई अग्निकुण्डमा हालेर मार्न आफ्नी बहिनी होलिका, जसलाई अग्निले पनि डराउन नसक्ने वरदान पाएकी थिइन्, उसलाई जिम्मा दिएको थियो। दाजुको आदेश अनुसार होलिका प्रहलादलाई काखमा लिएर अग्निमा बस्दा आगोले धर्मको साथ दिएकाले होलिका जलेर नष्ट भइन्, तर प्रहलादलाई केही भएन। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ र अबिर दलेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक मान्यता रहिआएको छ भने अर्को एक प्रसङ्ग अनुसार द्वापर युगमा भगवान श्रीकृष्णलाई मार्ने उद्देश्यले दुध चुसाउन गएकी कंसकी सेना पुतना नामकी राक्षसीलाई उल्टै कृष्णले मारिदिएकाले त्यसको शवलाई ब्रजवासीहरूले यसै दिन जलाएर आपसमा रङ र अबिर छरी खुसियाली मनाएकाले त्यसको सम्झनामा आध्यात्मिक चिरदाह गरी होली खेल्ने परम्परा चलेको भनाइरहेको छ। हाम्रो उद्देश्य यो हो कि मानिसलाई जागरुक बनाउने हो। हाम्रोद्वारा बताएका तथ्य इन्टरनेट, सोसल मिडिया, पेपर इत्यादिबाट लिएको हो। यहाँ दिएका जानकारी सामान्य ज्ञान र विज्ञानमा आधारित छ। मोटिभेसनल अफ नेपाल च्यानल यसको पुष्टि गर्ने छैन। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नु।